श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चविंशोऽध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। तहाँ उपरान्त लावण्य देशका राजा नहुनेले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फूलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भई जाउँला कि भनी हात्तीका नजिक भई अघि पछि हिँड्न लागे। नवराज पनि त्यही पुगेर पार्टीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फूलको माला गलामा लगाई दिई सुवर्णका कलशले अभिषेक गरे। त्योदेखि लोकहरूले, हे लोको, यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन। चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर उत्पन्न भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले नाना वस्त्र अलङ्कार पहिराई पूर्णघट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई यसकै सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकी कन्यासँग विधिपूर्वक नवराजलाई कन्यादान दिई राजा तुल्याए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यदि मन्त्रीहरूले र पुरोहितहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री गुरु पुरोहित हो, मेरी महतारीले नदीहरूका हातको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका बाहिर एक खरले तुल्याएको घर छ, तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, तिनी मेरी महतारी हुन्, चाँडै लिन पठाओ। यदि नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी पाल्की नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र म्यानमा पालकी लिई आएका छौँ। यो गहना पोसाक पहिरी म्यानमा बसी राजगरी पाल्नुहोस् भनी बिन्ती गरे। मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातले समातेर, कोही पहिरिँदा पहिरिँदैका सारी हातैले च्यापेर, कुरी छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमा राखी र कति खाँदा खाँदैका खाना त्यागेर जो जे जे काम गर्न लागेका थिए त्यो त्यही छाडी हडबडाउँदै झ्याल ढोका छत बारदलीबाट निस्के। पाल्कीमा बसी फौज समेत भई गएकी गोमालाई देखी, हे स्त्री जाति, हेर स्त्री जाति भएर पनि गोमा सधैँ धाको काती अर्काको ढिकी जाँतो गरी निर्वाह गरिरहिन्। आज उनी महारानी भइन्, पाल्कीमा चढेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी तहाँदेखि गई लावण्य देशका नगिचमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दूर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लावण्य देशको राजा भए, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यदि नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिन्।
राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणादि विदा गरे। हात्ती घोडा रथ तयार पारी गीत वाद्य गरी फौज समेत भई देश यात्रा गरी दरबारमा गए। सुन्यौ हे अगस्त्यजी, जसले यो 25औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई परम आनन्द मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। ओम उपनयतु मङ्गलम मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च वरयितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा विद्वत्त्वना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।